कि हाम्रो भान्सामा भनेदेखि चाहिँ यी ठुला ठुला रोगहरूबाट चाहिँ हामी डराउनु पर्दैन। अहिले नाम सुन्दा पनि हामी डराउँछौँ, क्यान्सर भन्दाखेरि फल्नालाई क्यान्सर ए हो र कठै बर छ नि त, एउटा हाम्रो भावना त्यस्तो छ नि त। भनेपछि यदि तपाईँले यो भान्सामा पुर्याउन सक्नु भने यी ठुला रोगदेखि चाहिँ डराउनु पर्दैन है डिएक्सनले भनेर चाहिँ र हाम्रो सायद मलेसियामा हुने जति पनि लिडर हुनुहुन्छ यहाँ, उहाँले सुन्नु पनि भएको होला। मलाई उहाँ जहिले पनि मलाई इमोसनल हुन्छु कि उहाँको त्यो एक्साइटेड पनि हुन्छ उहाँको कुरो सुन्दाखेरि। हाम्रो क्राउन एम्बेसडर लिका काउ हो सर, लिकी काउ, उहाँले के भन्नुभएको छ भने मेरो हजुरबा गरिब, मेरो बाउ गरिब, म पनि गरिब, मेरो छोरो पनि गरिब, मेरो टाउको दुख्छ। आज डिएक्सन छ, म खुसी छु। यस्ता यस्ता टेस्टिमोनियल हाम्रो डिएक्सन कल्चरमा हाम्रो लिडरहरूबाट चाहिँ सुन्न पाउँछौँ। भनेपछि त्यही खुसीको साथ म सेकेन्ड वक्तालाई, सेकेन्ड क्या अब त 4-5 पुगिसक्यो होला, र विशेष गरेर हाम्रो टाढाबाट पाल्नुहुने जीवन अधिकारी सर, त्रिपल डाइभर सरलाई चाहिँ मैले स्टेजमा निम्त्याउन चाहन्छु। Welcome sir, आफ्ना भनाइहरू चाहिँ आफ्नै मुखार बिन्दुबाट चाहिँ आज हामीलाई पस्किदिनु होला भन्दै म स्वागत गर्न चाहन्छु हाम्रो ट्रिपल डायमन्ड जीवन अधिकारी सरलाई। सर म पहिले बसेको छु, स्वागत छ है हजुरलाई।
सबैलाई नमस्कार। म चाहिँ जीवन कुमार अधिकारी, मेरो घर चाहिँ पथरी। र आज हाम्रो विशेष डिएक्सनको चाहिँ हाम्रो तीजको विदाई कार्यक्रम भएको थिएन। योभन्दा अगाडि हामीले अन्त अन्त गर्दा गर्दै नै हामीले लगभग समय चाहिँ बितेको हुनाले यो चाहिँ अन्तिममा भए पनि हामी भेटघाट कार्यक्रम गरौँ न, एउटा रमाइलो गरौँ होइन। र हाम्रो अब फेस्टिभलहरू चाडबाड त प्रशस्त आइरहेकै हुन्छ। हामीले तीजमा त 18-20 वटा चाहिँ लगभग कार्यक्रम गऱ्यौँ होला, तर हाम्रो डिएक्सन ग्रुपबाट चाहिँ हामीले थिएनौँ के, जस्तो दमकदेखि यता अथवा पथरीबाट यता यता मखबाट यो बिचमा थियो। त्यस कारणले गोपाल सरले जानकारी गराउनु भएर ओके छ त, होइन? समय त यस्तै हो मौसम, होइन? र यो बावजुद पनि बाटो अघि भनिजानु भयो सरले, त्यत्रो गाह्रो चाहिँ होइन फेरि कि होइन, मान्छेले चाहना गर्यो भने सम्भव छ जे कुरो पनि भनेर हाम्रो लिजा म्यामले पनि अघि भन्नुभयो नि त। त्यस कारणले हामीले चाहना इच्छा गऱ्यौँ भने चाहिँ जहाँबाट जे पनि गर्न सक्छौँ, सम्भावना छ हामीबाट चाहिँ त्यो चाहिँ प्राप्त लिन सक्छौँ भन्ने कुरामा चाहिँ म विश्वास गर्छु। र हाम्रो यो तीज कार्यक्रममा चाहिँ विशेष गरेर अब हामी जेन्ट्सको त खासै नै होइन, तर हामी चाहिँ के भन्दाखेरि ब्याक फोर्स जस्तो कि होइन, चेलीबेटी दिदीबहिनीहरूको चाहिँ साथमा हामी पनि जम्मा हौँ न त, हामीले चाहिँ म्याडमहरूलाई पठाउनु पर्ने भन्ने कुरा थियो। अब म्याडमहरूको चाहिँ आज विशेष फेरि उतै कार्यक्रम नै रह्यो कि गाउँघरमा, त्यो भएको कारणले गर्दा म पनि उपस्थित हुन त है, पथरीबाट यसो मेरो पनि चाहिँ उपस्थिति देखियोस् न भनेर म आएको हो। र यसमा चाहिँ म धेरै धेरै बिर्तामोड लगायत हाम्रो तीजको आयोजना गर्ने टिमलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीले अब हाम्रो सरले अघि एउटा कुरा भनिजानुभयो है, म सोध्दै थिएँ कि हाम्रो लिकाउसँग बसेको मान्छे चाहिँ मै हो है। फेरि म लगभग 11 वर्ष बसेको मान्छे हो लिकाउसँग, एकै ठाउँमा खाने, बेलुका सँगै खाने, उहाँकै गाडीमा कुद्ने, उहाँकै चाहिँ शिक्षा दीक्षाले अहिले यो ठाउँमा पुगेको मान्छे हो क्या म चाहिँ। वास्तवमा भन्ने हो भने फर्स्ट बुवा आमाले जन्म दिनुभयो, कर्म दिनुभयो होइन, तर त्यो कर्मभूमिमा चाहिँ ज्ञान दिने र अहिले डिएक्सनको क्षेत्रमा यो ठाउँमा पुर्याउने योगदान दिने मान्छे चाहिँ लिकाउ र सिम्बोमिङ हो क्या मेरो लागि चाहिँ। उहाँहरूले चाहिँ तपाईँको आफ्ना आमा बुवाले शिक्षा दीक्षा ज्ञान गुणका कुरा होइन, हामीले विभिन्न रमाइलो हाम्रो यस्तो चाडबाड आउँछ नि त, चाडबाड आउने बित्तिकै फोन गरेर लु भरे आइज है, हाम्रो यस्तो चाडबाड छ, आज चाहिँ हामी फलाना ठाउँमा घुम्न जानुपर्छ, त्यहाँ चाहिँ हाम्रो एउटा पार्टी जस्तो 8-10 जनाको गर्नुपर्छ भनेर प्रत्येक नेपालीको आओस् होइन, उहाँहरूको आओस्, हाम्रो चाडबाड भनेपछि त आइरहेको छ नि त, तर त्यो चाडबाडमा चाहिँ हामीलाई घुमाउन लगेर रमाइलो गराउने होइन, त्यहाँको चाहिँ अब कस्तो कस्तो प्रकारको खानेकुराहरू छ त्यो खुवाउने, हामीले नदेखेका नखाएका खाना पनि छ नि त विभिन्न किसिमको, जस्तो नेपालीको खाना लगभग विदेशीले धेरैले मन पराउँछ, यो खान पाउँदैन, यस्तो बनाउँदैन, छुट्टै प्रकारको हुन्छ। त्यस कारणले हामीले उहाँहरूसँग घुलमेल गरेर हिँड्नु र उहाँहरूको साथमा घुमेर उहाँहरूसँग खाएर चाहिँ रमाइलो इन्जोय गर्नु भनेको जिन्दगीमा तपाईँको त्यहाँभन्दा ठुलो केही पनि लाग्दैन क्या मलाई। अहिले हिजो आज यी दुबई जानुभयो हाम्रो नेपाली टिम होइन, जोडी जोडी नै जानुभयो नि त। तर त्योभन्दा पनि मलेसियामा चाहिँ तपाईँको एनी टाइम के तपाईँको ड्युटी सकोहरू सुइया अफिस गयो, केही सामान लिनु छ भने लियो, अब कति घन्टा घुमेर खाएर चाहिँ इन्जोय गरेर आउनु छ, बेलुका 12-1 बजे सर कोठामा ल्याइदिनुहुन्थ्यो। त्यस्तो गरेर त्यो ठाउँमा डिएक्सनको क्षेत्रमा काम गरेर चाहिँ म डिएक्सनको क्षेत्रमा चाहिँ 15 महिना काम गरेर म चाहिँ नेपाल फिर्ता भएको कि। 11 वर्ष बस्दाखेरि जम्मा डिएक्सनमा चाहिँ 15 महिना मात्रै काम गरेको। 15 महिनामा मैले 11 महिना मात्रै डिएक्सनमा काम गरेर स्टार डायमन्ड भएर म हिँडेको मान्छे हो है। त्यतिखेर डिएक्सनमा तपाईँको अहिले त अब विभिन्न क्षेत्रबाट अनलाइनबाट पनि किताब पुस्तकहरू हामीले पढ्न पाउँछौँ, हामीभन्दा एकदम लिडरहरू पनि एकदम योग्यता भएको भेट्न पाउँछौँ। तर त्यतिखेर हामी केही थिएन। हाम्रो एउटा अशोक सरले एउटा भिडियो सिडी चाहिँ बनाउनु भएको थियो कि त्यो हेरेर सूर्य परिवार सरको चाहिँ एउटा सानो सिडीमा थियो, त्योभन्दा अगाडि त्यो हेरेर चाहिँ हामीले लिकआउटको के लिकआउटले चाहिँ त्यसलाई कपी गर्ने सट्ट बाँडिदिने, ल है नेपालबाट यस्तो कसैले आएको छ तिमीहरूलाई। सरले भन्नुभयो नि त हामीले चाहिँ डिएक्सनमा चाहिँ गरेको थिएन भने अघि नै भनिसक्नुभयो, मेरो बाउ गरिब होइन, हजुरबा गरिब, उहाँ त टिचर हो, जम्मा कति 500बाट सुरु गरेको मान्छे हो, 1000सम्म कमाउनुहुन्थ्यो अरे कि। तर 56 वर्षको उमेरमा चाहिँ डिएक्सनमा चाहिँ उहाँले सुरु गरेको हो र 65 वर्षको उमेरमा त उहाँले लगभग क्राउन एम्बेसडर पनि बन्न सफल हुनुभएको मान्छे हो क्या। त्यस कारणले हामीले गर्न चाह्यौँ भने सम्भव रहेछ क्या त्यो कुरो पनि। अनि म त बुढो भइगएँ, अब मैले के गर्छु र, मर्ने बेला भइगयो, अब तिमीहरूको त उमेर छ, अझै गर न भन्नुहुन्थ्यो क्या नेपालीमा। त्यो चाहिँ उहाँले कपीमा लेखेर अनि सिकेर भन्नुभएको हेर्नुहोस् त, मान्छेलाई इच्छा चाहना कति हुन्छ। त्यस्तै गरेर हामीले जोस जाँगर इच्छा चाहना गऱ्यौँ भने चाहिँ हाम्रो यो तीज कार्यक्रमले हामीलाई फेरि भोलिको दिनमा चाहिँ आज हामी 40जना जति यहाँ भेला भयौँ भने भोलि हामी 80-90जना जति चाहिँ जम्का भेट भएर हामीले यस्तै कार्यक्रमहरू गर्न सक्छौँ भन्ने चाहिँ मलाई विश्वास लाग्छ। किनभने मान्छेले आज तिजमा हामी 40जना यो हुने थियौँ नि त, यो योजना सरहरूले नगर्नु भएको भए त हुन्थ्यो र। यहाँ चाहिँ अब नाचगान गर्छौँ हामीले, विभिन्न प्रकारको जे जस्तो खाए पनि म्याउ मिष्टान्न राम्रो कुरा नै खान्छौँ। त्यो कुरा चाहिँ एउटा फेसबुकमा गएर मान्छेले लाइभ हेर्ने बित्तिकै मान्छेको ऊर्जा बढ्छ। हामी त यहाँ बसेर मिटिङ गरिरहेका छौँ, तर हाम्रो त विश्वमा व्यवसाय भइरहेको छ नि, त्यो कुरा त सबैलाई थाहा नहुन सक्छ होइन। तर हामीले यहाँ मिटिङ गर्नु, यो तीजको कार्यक्रम मनाउनु भनेको चाहिँ हाम्रो व्यवसाय भइराख्नु हो क्या विदेशमा। मान्छेले त्यो हाम्रो भिडियो हेरेर नेपालमा पनि ल फलाना फलानाले यस्तो गर्नुहुँदो रहेछ, हामीले पनि गर्नुपर्ने रहेछ है, डिएक्सनको क्षेत्रमा चाहिँ हामी अगाडि बढ्नुपर्ने रहेछ र धेरै कुराहरू ज्ञानगुणका पनि सिक्न पाइन्छ, स्वास्थ्य पनि हुन्छ भनिन्छ कि। तर हामीसित सम्पत्ति जतिसुकै होस्, हामी स्वास्थ्य छैन भने हाम्रो हिसाब किताबै हुँदैन। हामी जति बाँचिन्छ बाँचिन्जेली निरोगी तन्दुरुस्त र साथीभाइसँग हाँसखेल गरेर रमाइलो गरेर चाहिँ होइन हामी बाँच्न पाउनु नै सबभन्दा ठुलो कुरो हो। जस्तो हाम्रो सरले अघि भन्नुभयो नि त, शान्ता सरले पनि, नेपालमा चाहिँ 124 किसिमका भाषा रहेछन् अरे। 124 किसिमका भाषामा लगभग यसमा पनि 40-50वटा त हाम्रो चाडबाड आउँछ होला नि त। तर हामीले प्रत्येक चाडबाड मनाइरहेका हुन्छौँ कि हामीसित पैसा छ, हामी स्वास्थ्य निरोगी छौँ होइन भने हामीलाई त दिनैपछि चाडबाडै चाडबाड हो नि। नभए त हामीसित सबै कुरो स्वास्थ्य पनि छैन, पैसा पनि छैन भने त चाडबाड वर्ष दिनको लागि दसैँ तिहार पर्खिनु पर्थ्यो नि हामीले, होइन र? राम्रो कपडा लाउन सानामा, मिठो खाना दसैँ तिहार पर्खिनु पर्दो थिएन र? त्यस कारणले हामीले निरोगी भएर बाँच्नु र हामीसित चाहिँ प्रशस्त पैसा हुनु भनेको हाम्रो लागि चाहिँ दिनैपछि हो कि चाडबाड। हामीले आफूले चाहेको खानेकुरा खान पाउँछौँ, आफूले चाहेको लाउन पाउँछौँ, आफूले इच्छा परेको ठाउँमा घुम्न डुल्न पाउँछ र आफूले इच्छाएको साथीसँग हिँडेर त्यो ठाउँमा घुमेर डुलेर आउन सक्छौँ।
हाम्रो जिन्दगीमा हाम्रो क्षमताले यदि डिएक्सन गरिएको थिएन भने हामीले सक्थ्यौँ होला त? सक्ने थिएनौँ नि। एसियाको लगभग 2-3 वटा देश मात्रै बाँकी छ मैले पनि घुम्नु, नभए एसियामा कतिवटा देश छ त्यो मध्येको 3टा देश कतार र दुबई बाँकी छ, नभए लगभग घुमिसकेको क्या हामीले। तर हाम्रो क्षमताले बुवा आमाको आर्जेको सम्पत्तिले हामी घुम्न सक्ने थिएन नि त। यदि डिएक्सन हामीले नगरेको थियो भने हिजोको दिनमा जुन कम्पनीमा काम गरेका थियौँ भोलिको दिनमा फेरि चप्लाएर त्यही कम्पनी खोज्दै जानुपर्ने अवस्था हुन्थ्यो कि। हामीले यसरी रमाइलो गर्ने, भेटघाट गर्ने, विश्वका मानिसहरूलाई चिन्ने हाम्रो त्यो कथा मात्रै हुन्थ्यो, सम्भव थिएन। तर आजको दिनमा डिएक्सनको क्षेत्रमा हामीले लागेर यो सफलतापूर्वक भेटघाट गरेर चाहिँ साथीभाइसँग घुम्न डुल्न पाउनु भनेको त तपाईँको नसोचेको सपना पनि नदेखेको कुरा चाहिँ पुरा भएको हो मेरो चाहिँ है। अब मभन्दा अरू साथीहरूको त अब पुर्खाको पालादेखिको सम्पत्ति भए पनि त्यो पार लाग्यो, नातिलाई हुँदैन रहेछ क्या, होइन। त्यस कारणले हाम्रो बुवा आमा गरिब दुखी भए पनि एउटा डिएक्सनको क्षेत्रमा मात्रै लागेर चाहिँ हामीले गर्न सकिँदो रहेछ भने हामीले 2जना 3जना 4जना 5जना गर्दै हाम्रो परिवार बढाउँदै गइयो भने त हामीले त डिएक्सनमा त कति गर्न सकिन्छ। तर स्वास्थ्य भएर इन्जोय गरेर होइन, अब तपाईँको खाँदा लाउँदा हिँड्दा डुल्दा नै हामीले बोल्दा नै हाम्रो चाहिँ व्यापार भइरहेको छ, हामीले इन्जोय गर्दै हाम्रो चाहिँ काम भइरहेको छ नि त। त्यस कारणले डिएक्सनको क्षेत्रमा चाहिँ यति राम्रो प्लेटफर्म छ नि, हामीले कुनै विद्यालयमा जानु पऱ्यो भने, कुनै भाषा सिक्नु पऱ्यो भने 8-10वटा भाषा मलाई पनि आउँथ्यो कि, त्यो भाषा सिक्नलाई हामीले पैसा तिर्नु पर्थ्यो नि। तर डिएक्सनको क्षेत्रमा त हामीले 8-10 के इच्छा गऱ्यौँ भने त 20-50वटा जातिको भाषा सिक्न त हामीलाई गाह्रो छैन नि त, होइन। एउटा भियतनामी मान्छे नेपालमा आएर चाहिँ हिजो पक्राउ परेर तपाईँको चाहिँ जम्मा 18वटा भाषा बोल्दो रहेछ क्या, 18 देशको, हेर्नुहोस्। त्यस कारणले मान्छेले चाह्यो र इच्छायो भने हामीले चाहिँ गर्न सकिँदो रहेछ भन्ने कुरा चाहिँ मैले डिएक्सनको क्षेत्रबाट ज्ञान पाएको छु, होइन। हामीले आज यो तिजमा चाहिँ अब खाने रमाउने होइन, विभिन्न अब यताको कुरा गर्नुभन्दा पनि विशेष गरेर आजको दिन चाहिँ हाम्रो रमाइलो नै गर्ने भनेर नै म पनि यहाँ उपस्थित भएको छु। अब धेरै समय नै बोलेँ होला होइन, समय त सकिसक्यो भन्दै म पनि यति भन्दै बिदा माग्दै यहाँबाट म जान्छु। हस् त, धन्यवाद।
विशेष विशेष धन्यवाद हाम्रो जीवन सरलाई, आफ्नो अनुभव हाम्रो बिचमा साझा गर्नुभयो। र अब हामी फेरि एउटा।